है। यो के रङ हो? यो बैजनी रङ। यो बैजनी रङ, फेरि बैमानी रङ होइन, एकदम इमानी बैजनी रङ हो। त्यसको आधारमा यसलाई हेर्ने, त्यस पछाडि यहाँबाट सुरु गर्ने। के रहेछ? एक नम्बर हेर्नुहोस् ल। ठाउँ खरिमुल फोको मानन थानाना मुन्जाङुल खरुसिप्सियो भनेर भनेको छ। सबभन्दा पहिला यो चित्र चाहिँ हो के? यो चित्र हामी धेरै विद्यार्थी पटक पटक इक्जाममा झुकिने चित्र हो। केमा झुकिने? यो मिल्लिङ हो कि सनबान हो? यो मिल्लिङ र सनबानमा त हामी चित्रमा मात्रै होइन, औहीमा गएर पनि झुकिने फेरि होइन। केमा चाहिँ? यही सनबान र मिल्लिङमा। मैले अघिल्लो लगभग 4-5, योभन्दा 4-5 सेट अगाडिको सेटमा भनिसकेको छु त्यसको अघि दुइटैको के हुन्छ भनेर। अब यहाँनिर चाहिँ चित्रमा चाहिँ के त ठडिएर बसेको छ भने त्यो मिल्लिङ खिगे हुने, सुतेर बसेको छ भने त्यो के खिगे हुने, त्यो सनबान खिगे हुने भनेर हामीले पढेका छौँ। भनेपछि यो के छ? यो ठडिएर बसेको छ कि सुतेर बसेको छ? सुतेर बसेको छ भनेपछि यो के भयो? सनबान खिगे इम्निदा। अब फुरेसो खिगे भने त माथिबाट प्रेस गर्ने खिगे भइहाल्यो हो। अनि यो त हुने कुरै भएन। मिल्लिङ खिगे पनि अघि नै मैले भनिहालेँ, यस्तै यस्तै देखिए तापनि त्यो चाहिँ ठडिएर बसेको खिगे। अनि यनसाकी भनेको छ, यनसाकी भनेको ग्राइन्डर, ग्राइन्डर कस्तो हुन्छ भन्ने कुरा त तपाईँहरूलाई थाहा छ नै छ है। भनेपछि यो चाहिँ के रहेछ त? सनबान खिगे रहेछ। त्यस पछाडि 2 नम्बरको प्रश्नमा हेर्नुहोस्, यहाँनिर यो ब्रसले उसले के गरे जस्तो लाग्छ त? रङ लगाइराखे जस्तो लाग्छ नि होइन। त्यो भनेको के हो त? थोसे खाएको इसुमिदा रङ्ग लगाइरहेको छ, रङ लगाइराखेको छ। अनि साफो छिलाएको इसुमिदा खाक्सी लगाइराखेको छ अरे। यहाँ खाक्सी लगाएको जस्तो देखिन्छ? देखिँदैन। हुलगुल फागो इसुमिदा माटो खनिराखेको छ अरे, माटो खनेको छ त? छैन। खुमङ्गुल तुलको इसुमिदा प्वाल पारिराखेको छ अरे, प्वाल पनि पारेको छ त? त्यो पनि छैन। भनेपछि मिल्ने चाहिँ कुन चाहिँ हुँदो रहेछ त? थोसे खागो इसुम्निदा। कुदाउँ। अब यहाँ हेर्नुहोस् के रहेछ। ठाउँ थानाए फिसुदान मारन मोहसिमनिका दिएको शब्दको समानार्थी शब्द के हो भनेको छ। ख्वान्जा। ख्वान्जा भनेको बिरामी। ख्वान्जा भनेको के हो? बिरामी। हामीलाई के चाहिएको? यो बिरामीको समानार्थी शब्द चाहिएको हो नि हो। अब यहाँ भन्छ फ्यङ्गा भन्छ। फ्यङ भनेको रोग, ह्युगा भनेको बिदा। रोग लागेर अथवा फ्यङ ओनमा गएर चाहिँ जानुपर्ने भएर लिने बिदालाई के भनेको? फ्यङ ओन, अनि त्यसभन्दा पछाडि ह्युगा मिलेर फ्यङ्गा बन्या हो नि त हो। भनेको यो के रहेछ त? हस्पिटल बिदा रहेछ नि है। हस्पिटल भ्याकेन्ट रहेछ नि त, बिरामी अस्पतालमा बस्ने बेला हुने बिदा रहेछ। दोस्रो रहेछ फ्यङजा रहेछ। फ्यङजा भने फ्यङ भने के? रोग, छा भनेको छासिन, रोग लागेको व्यक्ति भनेको हो नि त। छासिन भने के? आफू वा व्यक्ति भनेर पढाइ होइन हामीले। भनेपछि के रहेछ त? फ्यङजा भनेको चाहिँ के रहेछ त? रोगी रहेछ। रोगी, रोगी भन्नु र बिरामी भन्नु एउटै भएन। भनेपछि एन्सर त फिसुदान भयो, भयो नि। अब फेरि अर्को हेर्नुहोस् त, होन्जा। होन्जा भने चाहिँ के? एक्लै, एक्लै, एक्लै भनेको चाहिँ रोगी वा बिरामी हुन्छ त? त्यो त हुँदैन। अर्को छ फ्यङोन भनेको अस्पताल पनि भएन। भनेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? 2 नम्बर रहेछ। अब यहाँ हेर्नुहोस्, ख्वाइल भनेको फलफुल, योइल भनेको बार, सामुसिल भनेको अफिस, अनि के छ अर्को? उम्न्यो भनेको पेय पदार्थ। कहिलेकाहीँ चाहिँ तपाईहरुले यहाँ केमा छुर्यो पनि आउन सक्छ है। कहिलेकाहीँ चाहिँ अप्सनमा छुर्यो पनि आएको हुन सक्छ हो। सुरुमै छुर्यो, छुर्यो आउने, छुर्यो आउने हो। छुर्यो आएपछि पछाडि चाहिँ उम्न्यो आउने हुन्छ के। अनि दुईटा छुर्यो भनेको के? मदिरा हो नि त। अब छुर्यो आयो भने पनि यसमा मिल्दैन नि, त्यो याद गर्नुपर्छ के। सुरुमा चाहिँ झुक्याउनको लागि छुर्यो राखिदिने, छुर्यो भनेको के राखिदिने? मदिरा राखिदिने। ला मदिरा भनेको पनि त्यही त हो, पिउने हो भनेर हानिदिने। अनि पछाडि त त्यो हामी उम्न्योसम्म पुगेन भने मिल्यो त? त्यो त मिलेन। भनेपछि हेर्नुहोस् के रहेछ। आछिमेनन बिहान चाहिँ छुसुरुल मासुमिदा के पिउँछु? जुस पिउँछु। अनि छमसिमेनुन, छमसिम भनेको दिउँसो चाहिँ उयुरुल मास्यसुम्निदा, के पिएर त? दुध पिए भनिसकेपछि के चाहिँ रहेछ यसको एन्सर चाहिँ? के रहेछ? उम्न्यो रहेछ नि त। के रहेछ? उम्न्यो रहेछ, पेय पदार्थ रहेछ नि है। बुझ्नुभयो? एन्सर कुन चाहिँ भयो? 4 नम्बरको भयो। अब फिनखान मुन्जेमा जान्छौँ हामी। फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खुर्सिप्सी हो। खाली ठाउँमा मिल्ने अट्ने सबभन्दा मिल्ने शब्द छान भनेको छ। कन्नास सकेर नमदो कटे पनि नमस कटेर कन्नादो सकिए पनि हो, सकिए पनि। अब हेर्नुहोस् के रहेछ। यो पनि एकदमै धेरै 2022 मा फ्रिक्वेन्टली सोधेको प्रश्नमा पर्छ। यो 2022 मा एकदमै धेरै रिभिजन भएर सोधेको प्रश्न। 요즘 आजभोलि 회사에 일을 많습니다। आजभोलि कम्पनीमा काम धेरै छ। ओनुल्दो आज पनि निक्केकाजी ढिलासम्म इलहानरागो काम गर्नु परेकोले, काम गर्न परेकोले फार्म रातको आहोप्सिगा रातको 9 बजे, 9 बजे गा पार्टिकल हेर्ने हो, 9 बजे डट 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 छिबे वासुमनिदा हो, के त घरमा आए। अब यहाँनिर हेर्नुहोस्, अब यहाँ पार्टिकल के छ? गा छ। अब यहाँ पार्टिकल कहिलेकाहीँ ए पनि आउन सक्छ, बुझ्नुभयो? कहिलेकाहीँ के पनि आउन सक्छ? ए पनि आउन सक्छ। अब यतिखेर मैले अस्ति हिजो पनि हामी एउटा प्रश्नमा यसरी डिस्कसन गरेका थियौँ नि, पार्टिकलसँगै जोडिएर डिस्कसन गरेका थियौँ हो। यहाँ पनि यो ए र गा अरू सबै एउटै हो, not difference, सबै एउटै, मात्र अन्तिमको सी भन्दा पछाडिको ए वा गाले नै यसको सबै कुराको फाइनल गर्छ, बुझ्नुभयो? केले? सी र गाले नै सबै कुराको फाइनल गर्छ। अब यदि यहाँनिर ए भयो भने के हुने? ए भयो भने के हुने हो? आहोप सी ए, आहोप सी ए भनेको 9 बजे कन्नास सकेर, 9 बजे सकेर छिबे वासुमिदा घरमा आए। 9 बजे भनेको अन the time हो नि त, हो? के हो 9 बजे भनेको? अन the time हो, ठिक त्यो समय हो, त्यो सर्टेन टाइम हो ए भनेको। अनि त्यस अवस्थामा त्यो बेलामा सकेर भन्नुपर्ने भयो, बुझ्नुभयो? बुझ्नुभयो के भयो? ए पार्टिकल आयो भने कन्नास लाउन पर्यो, तर यहाँनिर ए पार्टिकल छ त? छैन। के छ यहाँ? गा, गा पार्टिकल छ। त्यो अवस्थामा के गर्नु पर्छ? आहोप सिगा 9 बजे नमस कटाएर, 9 बजे कटाएर छिबे वासुम्दा, 9 बजे पनि पार गरेर मात्रै घर आएँ भने 9 बजेसम्म पनि काम गरेँ, अझ त्यसभन्दा ढिलासम्म काम गरेर घर आएँ भन्न खोजेको हो नि, हो? केले मात्रै नोटेड गर्दै यहाँनिर मात्र त्यो कि ए कि र गा, अरू प्रश्न सबै एउटै छ नि त, काहीँ केही चेन्ज छ र? छैन नि त। यही प्रश्नमा अलि बढी तपाईँहरू सिन्सियर हुनु पर्यो। पार्टिकल ए छ भने नास, अनि पार्टिकल के छ भने गा छ भने के गर्नु पर्यो तपाईँहरूले चाहिँ? के गर्नु पर्यो? नमस गर्नु पर्यो। भनेपछि यहाँनिर चाहिँ एन्सर के हुने भयो त? 3 नम्बर हुने भयो। किन? यहाँनिर ए छ त पार्टिकल? छैन नि त, के छ? गा छ। अल्गेची ल खरम अब यो तल्लो हेर्नुहोस्, हल्ला नगरौँ है, हामी अलि बढी हल्ला गर्ने बानी छ हाम्रो। अब हल्ला गर्ने प्रतियोगिता गऱ्यो भने त तिमीहरूले वर्ल्ड कप हानिदिन्छौ है, Guinness book of the world रेकर्डमा चाहिँ नाम लेखिदिन्छौ तिमीहरूले। ल अब हामी केमा छौँ त? 6 नम्बरमा छौँ। ल हेर्नुहोस् यहाँ के छ, यसको एन्सर सोच्दै गर्ने। छमगमचुङ भनेको के? चेक जाँच भइरहेको हो।
अनि वेछुलचुङ भने के? कामबाट बाहिरिरहेको है। अनि इदोङचुङ भने के? आवाजावत गरिरहेको, गइरहेको वा आइरहेको हो। अनि थोङहाचुङ भनेको के? फोनमा कुराकानी गरिरहेको। कुराकानी भनेको इयागी होइन, फेरि केमा त? थोङहा, फोनमा कुराकानी गरिरहेको भन्ने अर्थ हुन्छ। अब माथि हेर्नुहोस्, अब माथि तपाईँहरूको कन्सेप्टमा के हुन्छ एन्सर भन्ने पत्ता लागिसक्यो होला हैन? के हुन्छ जस्तो लाग्यो? हजुर हजुर ए अनि अब यसरी हावाभरमा छङ्गमचुङ भनेर चाहिँ हुन भयो हो। यहाँ भनिरहेको छु म, अहिले यहाँ भनिराखेको छु, त्यहाँ होइन, यहाँ यसमा भनिराखेको छु। यसको कन्सेप्ट बनाएर बस्ने है। ल अब यहाँ हेर्नु के रहेछ। अनि एन्सरको कन्सेप्ट बनाउन हल्ला गर्नु पर्दैन, फोकस मात्रै हुने हो है। मुख चलाउने होइन, आँखा मात्रै र दिमागलाई चलाउने है। कुरा बुझ्यो नि? के रहेछ यसमा? 회의가 끝난 후, मिटिङ सकाएपछि, 끝난 후 हो, पास्टमा हो नि त होइन, मिटिङ सकिएपछि फुजाङनिमलाई अथवा म्यानेजर ज्यूलाई छनहारुल थुर्यचिमान फोन गरेको थिएँ तर, फोन गरेको थिएँ तर फुजाङनिमोन, फुजाङनिम चाहिँ भनेको त्यही म्यानेजर ज्यू चाहिँ छिगुम अहिले छुलजाङजिरो, छुलजाङजी भने के? बिजनेस ट्रिप, बिजनेस ट्रिप गर्ने ठाउँतिर हो, व्यावसायिक यात्रातिर भन्ने पनि हुन्छ। यसलाई के हुन्छ? व्यावसायिक यात्रातिर dot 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 इरास dot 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 भएर छनहारुल फोन फादुल 수 없었습니다. 전화를 받을 수 없었습니다. Phone उठाउनु सक्नु भएन वा उठाउनु भएन। अब भन्नुहोस् एन्सर के हो? यही भन्छ भनेर न यो प्रश्न बनाएको। सबैले वैसुलचुङ भएन। वैसुलचुङ भनेको के? वैचुरादा भनेको याद गर्ने, वैचुरादा भनेको काम गरिराखेको अवस्था, काम छोडेर बाहिरिने कुरा हो। मिटिङ सकिसक्यो, मिटिङ सकिसक्यो, अब ऊ काम गरिराखेको ठाउँबाट बाहिरेको हो त, ऊ त होइन नि त। अनि यो भन्न पाइन्छ त? अब वैचुरादा भनेको गरिराखेको काम छोडेर बाहिरिने निस्किने भन्ने होइन, काम छोड्ने भन्ने होइन। अनि त्यो भन्न पाइन्छ अब त्यसो भने? भन्नु पर्छ के त पाइँदैन भने त्यसो भने। अब के चाहिँ भन्नु पर्यो? त्यो त पाइँदैन। अब छङ्गमचुङ पनि भन्न पाइँदैन, सुरुमै भनिसकेको छ होइन। अब चाहिँ के हुन्छ त? के हुने भयो त? छुलजाङजिरो, छुलजाङजी व्यावसायिक यात्रामा इदोङ चुङिरास गइराख्नु भएको भएर हो, व्यावसायिक यात्रामा निस्किनु भएको अर्थात् त्यहाँनिर चाहिँ इदोङ गर्नुभएको, त्यहाँ जानुभएको भएर फोन उठाउन सक्नु भएन भनेको छ। भनेपछि एन्सर के रहेछ त? 3 नम्बरको रहेछ यो है। ध्यानपूर्वक हेर्नु, यो मैले बडो सोचबुझको साथ राखेको प्रश्न हो, किनकि धेरै विद्यार्थीले यसलाई वैसुलचुङ भन्ने भएको कारणले नै, किन भन्दा वैसुरादाको बारेमा हामी क्लियर छैनौँ नि त। वैसुरादा भन्दा के रहेछ त? कामलाई छोडेर बाहिरिने कुरा, अरू कुनै होइन, गरिरहेको कामलाई हो छोडेर बाहिरिने कुरालाई के रहेछ त? वैसुरादा रहेछ नि त। भनेपछि अनि बिजनेस मिटिङ सकायो भनेको छ माथि, अनि पछाडि वैसुरादा भन्न पाइन्छ त? हो, इदोङ चुङिरास गइराख्नु भएको भएर के भएछ त? फोन उठाउन सक्नु भएन। बुझ्नुभयो? अलिकति ल 정답이 3번입니다। ल अब हेर्नुहोस्, 7 नम्बरलाई पनि हेर्नुहोस्। ल यसको पनि तपाईँहरू कन्सेप्ट बनाउँदै गर्नुहोस् है। यहाँको हेरेर के रहेछ हेर्नुहोस्, इमब छाग, इमब छाग भनेको वनसँग सम्बन्धित, वनमा रुखहरू रोप्ने वा काठहरू काट्ने लगायतको कामलाई के भन्छ? इमब छाग भन्छ नि हैन। अब अर्को छ खुल्छुई छाग, उत्खनन गर्ने, खन्ने, खन्ने काम, के गर्ने? खन्ने काम।
अनि इदोङ छाक सार्ने, ओसार पसार गर्ने काम है। अनि अर्को ख्वाङ छाग भनेको खनिजसँग सम्बन्धित काम, खनिजसँग सम्बन्धित काम। अब यहाँनिर पनि तपाईहरुले एन्सर के लाउनुहुन्थ्यो? के लाउनुहुन्थ्यो? ख्वाङअपै लाइन्थ्यो है। ल अब फेरि हेरौँ, ठिक छ, यहाँ पनि हेरौँ। पहिला यहाँ पढौँ भन्दा अगाडि म भन्छु है एकछिन। ख्वाङअप छाग भनेर भन्यो भने हो, अथवा ख्वाङ अप मात्रै भन्यो भने पनि त्यो चाहिँ अनुसन्धान, उत्खनन, प्रशोधन र बिक्री वितरण यी सबै समेटिएको पेसा वा व्यवसाय वा कामलाई के भन्ने? ख्वाङअप भन्ने। के के रे? अन्वेषण सबभन्दा पहिला त, अनि त्यस पछाडि उत्खनन, अनि उत्खनन गरेको वस्तुलाई प्रशोधन, प्रशोधन गरेको वस्तुलाई बिक्री वा वितरण गर्ने सम्मको व्यावसायिक कामलाई के भनिन्छ? ख्वाङअप भनिन्छ। अब यहाँ माथि त्यति भनेको छ कि छैन हेर्ने, पहिला हेर्ने, अनि फेरि ख्वाङअप भन्ने बित्तिकै जे पनि हो त, जमिनभित्र भएका छिगु नेबुए इन्नुन, जमिनको भित्रतिर रहेको हो वस्तुहरूलाई प्रशोधन, अन्वेषण गर्ने, उत्खनन गर्ने, प्रशोधन गर्ने र बिक्री गर्ने हो नि त, अरू कुरा हो त होइन नि त। भनेपछि त्यतिसम्म पनि दोस्रो कुरा बुझ्नुपर्छ। अनि बल्ल यहाँ पढ्न थाल्ने है। अब यहाँ के छ? थनरुल मान्दुल गर्न, टनलहरू बनाउने, टनल भनेको टनेल बनाउने, सुरुङहरू बनाउने है, सुरुङहरू बनाउने वा छिहासिसरुल धरती मुनिको सर सुविधाहरूलाई, धरती मुनि चाहिँ सर सुविधाहरूलाई के गर्ने त? सल्छिहागी उहे जडान गर्नको लागि ताङुल फानेनुन जमिनलाई खन्ने इरुल कामलाई इरागो हाम्निदा भनेर भनिन्छ। के भनिन्छ? जमिन खन्ने काम भन्नु पर्यो नि, यहाँ अरू कामहरू हो र। यहाँ के को लागि भनेको, यसले के को लागि भने सिधै टनेल बनाउने वा अरू सुविधाहरूको लागि यहाँनिर उत्खनन गर्ने सामानहरू प्रशोधन गर्ने भनेको छ त छैन भनेपछि त त्यो उत्खननको काम भएन, यी खुल्छुई छाक भएन, खुल्छुई छाक भनेको उत्खननको काम भएन, खन्ने काम भएन भनेपछि अनि यहाँनिर पनि अनि ख्वाङ्ग लाएर हुन्छ त होइन। सिधा टनल भनेको छ, टनल बनाउने भनेको छ, लगेर चाहिँ खनिज खन्ने भनेर हुन्छ। टनल बनाउने भनेको खनिज खन्ने भनेको हो त। सजिलो सजिलो प्रश्न छ नि, प्रश्न गाह्रो छ त, मात्र हाम्रो दिमाग गाह्रो गरी चलेको हो नि, हामी गलत ढङ्गले चलेको हो नि होइन त। भनेपछि एन्सरले त सिधा देखिने गरी भनेको छ, टनेल बनाउने भनेको छ भन्ने बित्तिकै त अनि के अरे चाहिँ अनि उत्खनन गर्ने के अरे उतातिर उसको खन्ने भनेर हुन्छ र खनिजहरू खन्ने भनेर हुन्छ र भएन नि त। एन्सर के हुने रहेछ त नि? हो, खुल्छुई छाक उत्खननको काम। बुझ्नुहुन्छ? सजिलो छ नि है, बुझेपछि सजिलो छ, नबुझिन्जेल अघिसम्म त गाह्रै थियो नि फेरि। ल अब तल्लोमा जाउँ फेरि, अलि लामो, यहाँ पनि हेरौँ। ल अब हेर्नुहोस्, फासाङ जकिन भनेको छ, फिसाङ जकिन, फिसाङ जकिन भनेकै हो हजुर, फिसाङ जकिन भनेकै हजुर सतही रूपमा हो, के रहेछ यो? सतही रूपमा। अनि फेरि अर्को सिन्चुङ चकिन भनेको गम्भीर रूपमा, गम्भीर रूपमा। थानफ्यन जकिन भनेको खण्डित रूपमा, खण्ड खण्ड। थानफ्यन भनेको टिम टिम गरेर छुट्टै छुट्टैकन गरेर भने के है, भाग भाग गरेर। अनि अर्को इल्से जकिन भनेको अस्थायी रूपमा, ल, पहिला यो चारवटा कुराहरू बुझ्नु पर्यो है। के के रहेछ त? फिसाङजकिन भनेको सतही रूपमा, सतही रूपमा भनेको सामान्य गरी भनेको त्यो होइन। अनि सिमचुङजकिन भनेको गम्भीर रूपमा, थानफ्योनजकिन खण्डित रूपमा खण्ड खण्ड गरेर, अनि अर्को इल्सी जकिन भनेको अस्थायी रूपमा। चारवटा मिनिङ हामीले थाहा पायौँ होइन। अब माथि जाउँ, हेर्नुहोस् है। ह्यन्दे साहुएस आधुनिक समाजमा इन्गोङजिनुङ भनेको कृत्रिम बुद्धिमत्ता वा एआई आर्टिफिसियल इन्टेलिजेन्स, कृत्रिम मानवताको वा बुद्धिमत्ताको फालजनुन विकास चाहिँ सानप खुजोपुनमान आनिरा औद्योगिक संरचना मात्र नभई, औद्योगिक संरचना मात्र नभई 인간의 व्यक्तिको सामे जीवनको, व्यक्तिको जीवनको फाङसिकेदो शैलीमा पनि, व्यक्तिको जीवन शैलीमा पनि खुन 변화를 가져오고 있다, ठुलै खालको परिवर्तन ल्याएको छ। व्यक्तिको जीवनमा पनि ठुलै परिवर्तन ल्याएको छ। 그러나 तर 이러한 변화가 यस्ता खालका परिवर्तनले, यस्ता खालका परिवर्तनले 반드시 अनिवार्य रूपमा, अनिवार्य रूपमा सधैँभरि भन्ने पनि अर्थ दिन्छ है कहिलेकाहीँ, सधैँभरि 긍정적인 सकारात्मक खालको 결과만을 나는 것은 아닙니다। हो, सकारात्मक नतिजा मात्रलाई ल्याउँछ भन्ने कुरा चाहिँ होइन, होइन। यसले सधैँभरि सकारात्मक नतिजा ल्याउँछ भन्ने कुरा मात्रै चाहिँ होइन। 인공지능의 कृत्रिम बुद्धिमत्ताको 활용이 प्रयोगले 확대 될수록 प्रयोगको विस्तार भएसँगै अथवा विस्तार भएको आधारमा पनि भन्न पाइन्छ। 개인 정보 보호와 व्यक्तिगत सूचनाहरू चाहिँ को सुरक्षा र 윤리적 문제 नैतिक समस्यामा को बारेमा, यो 윤리적 문제 भनेको नैतिक समस्या भनेर बुझ्ने है यसलाई, हो, नैतिक समस्यामा को बारेमा dot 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 논의가 필요하다। 논의 डिस्कसन छलफल, छलफल आवश्यकता छ। हो, यसको विकास सँगसँगै यसको विस्तार सँगसँगै व्यक्तिगत सूचनाको सुरक्षा र नैतिक समस्याको बारेमा पनि dot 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 논의가 छलफलको 필요합니다। आवश्यक पर्छ। के त अब के छलफलको आवश्यकता पर्छ? हो, गम्भीर खालको छलफलको अथवा गम्भीर रूपमा छलफल गर्नु आवश्यकता छ नि होइन? भनेपछि एन्सर के रहेछ? अब यत्तिकै सतही रूपमा गरेर भयो त, त्यही सतही रूपमा गरेर त मान्छेले चाहिँ मलाई त थाहै थिएन, फेसबुकबाट चाहिँ स्क्याम गरेँ, अलिअलि पैसा पनि कमाएँ भइहाल्ला भनेर गरेको भनेर अनि भोलि कानुनले त्यसो भन्छ त? भन्दैन नि त। भनेपछि चिज के रहेछ त नि? गम्भीर रूपमा सिमचुङजकिन गम्भीर ढङ्गले नोनुइगा छलफल गर्नुपर्ने फेरि हामीदा के छ? आवश्यकता छ। बुझिन्छ? सिन्को हार्यको रिपोर्ट गर्ने विचार, छेछुल हार्यको पेश गर्ने विचार अथवा तुङनोक हार्यको दर्ता गर्ने विचार, सिन्छङ हार्यको निवेदन गर्ने विचार। ल अब यहाँ हेर्नुहोस्, छनन म चाहिँ 컴퓨터를 배우고 싶습니다। म चाहिँ कम्प्युटर सिक्न चाहन्छु। 그래서 त्यसैले 복지관에서 복지관बाट अथवा कल्याणकारी संस्थाबाट 하는 गरिने 컴퓨터 교육에 कम्प्युटर तालिममा डट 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 합니다। डट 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 चाहन्छु अथवा चाहिँ छ छु भन्छ। के गर्छ डट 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 합니다। 신청하려고 합니다। के गर्न चाहन्छु? निवेदन गर्न चाहन्छु। 정답이 4번입니다। 분명히 भनेको के? के हुन्छ अरे 분명히 भनेको? स्पष्टसँग, हैन त? स्पष्ट गरी पनि भन्ने भने हैन। दोस्रो अचम्यन भनेको चाहिँ के त? के अचम्यन? अचम्यन भनेको सायद। के रहेछ अचम्यन भनेको? सायद। अनि खाकुमुन भनेको कहिले काहीँ, कहिले काहीँ हो। त्यसभन्दा पछाडि थेचेरो भनेको, थेचेरो भनेको के? साधारणतया वा सामान्य गरी। बुझ्यो? के के रहेछ त? 분명히 भनेको स्पष्टसँग, अनि अचम्यन भनेको सायद, खाकुमन भनेको कहिले काहीँ र थेचेरो भनेको सामान्य गरी वा साधारणतया। अब यहाँ हेर्नुहोस्, 책장 문화에서 कार्यस्थलको संस्कृतिमा होचिङ सायोङुन सम्बोधनको प्रयोग चाहिँ मेउ एकदमै धेरै 중요합니다। के हुन्छ? महत्त्वपूर्ण हुन्छ। 상사를 सिनियरलाई 부를 때 बोलाउने बेलामा चाहिँ, 부를 때는 बोलाउने बेलामा चाहिँ 직책 뒤에 दर्जाको पछाडि, 직책 भनेको के? दर्जा, दर्जा वा पद पनि भनौँ, पद भन्दा विशेषतः दर्जा हो त्यो। दर्जाको पछाडि, दर्जा भन्नाले जस्तै एउटै कारखानामा फान्जाङनिम, ख्वाजाङनिम हो, फुजाङनिम यस्ता हुन्छ नि, दर्जा हुन्छ नि, सोजाङनिम हैन। थिए, त्यही दर्जा पछाडि निमुल, निमलाई फुच्चिनुन गसी जोड्ने कुरा डट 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 फारामजिक हादा भनेको उपयुक्त हुन्छ, उपयुक्त हुन्छ। ल के त एन्सर यसमा? के हुन्छ त एन्सर? के हुन्छ, के हुन्छ हैन? के हुन्छ? 분명히, 분명히 स्पष्टसँग पूर्ण रूपमा हो उपयुक्त हुन्छ, स्पष्ट गरी के हुन्छ त्यो उपयुक्त हुन्छ भन्ने हुन्छ। बुझिन्छ? क्वेसनमा पनि हेर्दै जानुस् के रहेछ हेर्नुहोस् त। यी फ्योजेनोन, यो फ्योजी चाहिँ मुसुन तुसिमनिक्का के अर्थ राख्दछ भनेको छ। यसले के भने सेङम्यङ फेल्थु, सेङम्यङ फेल्थु जीवन दान दिने पेटी भने यो हो, जीवन दान दिने पेटी हो। अनि आन्जन फेल्थनन, आन्जन बेल्ट चाहिँ के हो त? कोक छागेङ हाँस्यो भने हो नि हो। यो भनेको त्यो हामीले गाडी चलाउँदाखेरि लगाउने पेटी भनेको हाम्रो जीवन दान दिने पेटी होइन, त्यसले काहीँ एक्सिडेन्ट हुँदाखेरि चाहिँ धेरै दुर्घटनालाई जोगाउने पेटी हो नि त। ल यता हेर्नुहोस्, सोनुल सिसु सिसुसिप्सियो के गर्नुहोस् न, हात धुनुहोस् रे। त्यो चित्रले हात धौ भन्छ त? भन्दैन। कस्तो चित्र हुन्छ त हात धौ भन्नलाई त? धारोमा अनि तल बेसिन हात यस्तो गरेको चित्र हुन्छ नि होइन, त्यस्तो चित्र छ त? छैन। अर्को हेर्नुहोस् त, मुनुल थादु सिप्सियो, ढोका बन्द गर, कहाँबाट यो ढोकाको कुरा आयो? छ त कुरो, त्यो पनि त छैन। अर्को आन्जन्ती, याद गर्ने ल, अधिकांश अवस्थामा सबै ठाउँ 100% त होइन, फेरि त्यो भन्न मिल्दैन, दुवैलाई फ्रिक्वेन्टली प्रयोग गर्न पाइन्छ दुवै ठाउँमा, तर ती भन्यो भने ड्राइभिङ सिट बेल्ट भनेर बुझ्ने, बुझ्नुभयो? ती भन्यो भने आन्जन ती भन्यो भने ड्राइभिङ सिट बेल्ट भनेर बुझ्ने, आन्जन दे भन्यो भने काम गर्दाखेरि लगाउँदा बेल्ट त्यो झुन्डिने पेटी भनेर बुझ्ने हो। त 100% होइन, फेरि यो सामान्य रूपमा त दुवै ठाउँ प्रयोग गर्न पाइन्छ, बुझ्नुभयो? कहिले काहीँ दुईटै अप्सन आइदियो भने पनि त छुट्याउनु पर्यो नि। त्यस्तो अवस्थामा के रे त? ती भन्यो भने ड्राइभिङ सिट बेल्टमा लगाउने पेटी, अर्थात् चाहिँ यातायातको साधनमा लगाउने पेटी, सिटमा बस्दा लगाउने पेटी, सिट बेल्ट भनेर बुझ्ने त्यसलाई हो। आन्जन दे भन्यो भने छागप्ते काम गर्ने बेलामा के गर्ने त? सायङहाल सु इत्तोरको मान्दन 안전하기 위하여 사용할 수 있도록 만든 के रहेछ त? ते वा फेल्थु है, त्यसरी बुझ्ने। अब यो त यही भइहाल्यो। सोनछाबिरुल थाङ्गी सिप्सियो, ह्यान्डल तान रे, तान काँडो तान त्यसले है। एन्सर कतिमा? 3 मा। खुदाउम हामी 12 नम्बरमा छौँ, हेरौँ त। 다음 중 दिएको मध्ये 자동차만 다닐 수 있는 길, 자동차 भनेको गाडी मात्र हिँड्न सकिने बाटो भन्ने अर्थ राख्ने चिन्ह कुन हो भनेर भन्छ। 자동차 전용 रे, 자동차 전용, 자동차 मात्र हिँड्न सक्छ रे एकमा। दुईमा 자전거 हिँड्यो भने हुँदैन भन्यो। तिनमा 자전거 मात्र हिँड्न सक्छ भन्यो। चारमा 자동차 다닐 수 없는 길 भन्यो। अब त्यहाँ के छ? 다닐 수 없는 कि 만 다닐 수 있는? 만 다닐 수 있는 भनेपछि एन्सर कुन भएछ? 1번입니다. के रहेछ? 1번입니다. यो सबैको मिल्या होला हैन? मुसु मुसु हाँसो हेर्दाखेरि मिल्या छैन त्यहाँ। ल ल अब यहाँ हेरौँ, खोइ त अप्सनहरू। ल के रहेछ हेर्नुहोस् त। थाउमुल इलको दिएको पढ्नुहोस् र माछी आनुन गसोल नमिल्ने कुरालाई खोरुसिप्सियो छान्नुहोस् भनेको छ। हेर्नुहोस् है, मियङसी, यसको मतलब के? यो मियङसीको लागि लेखिएको। कसलाई? मियङसीको लागि। लेख्ने चाहिँ को? सुमिसी। लेखेको चाहिँ कसले? सुमीले लेखेको। यो पहिला सबभन्दा पहिला त यही दुईटा कुरा बुझ्नुपर्छ हो। माथि भएको सम्बोधन गरेको नाम चाहिँ जसलाई उसको लागि लेखिएको हो र पुछारमा भएको नाम चाहिँ कसले त? लेख्ने मान्छे हो भनेर बुझ्नुपर्छ है। यी दुईटा बुझेपछि के भन्छ? छे छिङ्गुगा मेरो साथी चाहिँ 회사에 왔습니다। मेरो साथी कहाँ आयो त? कम्पनीमा आएको छ, आएको छ, वासुमिदा पास्टमा छ है। 오늘은 आज चाहिँ 친구와 점심을 먹을게요। आज म त्यही साथीसँग बसेर के गर्नेछु? खाना खानेछु। 점심 맛있게 드세요। साँझको खाना तपाईँ मिठो गरी, सरी दिउँसोको खाना तपाईँ मिठो गरी खानुस् है भनेर भनेको छ नि, बुझ्नुभयो? यसको मतलब हामीले यो यसबाट के गर्नु पर्यो त? माछी आनु नमिल्ने कुरा छान्नुहोस् भनेको छ नि। नमिल्ने कुरा हेर्नुहोस्, सुमी सिगा सुमीजीले मेमोरुल ससुम्निदा, सुमीजीले मेमो लेखिन रे, सुमीजीले यो मेमो लेखिन रे, लेखिन लेखिन, यो त मिल्यो हैन। अर्को हेर्नुहोस्, सुमी सिनुन छिन्गुरुल मान्नाम्निदा, सुमीजीले साथीलाई भेट्छिन् रे, भेट्छिन्। अनि सुमी सिए छिन्गुगा 회사에 왔습니다। सुमीजीको साथी चाहिँ कम्पनीमा आएको छ, आएको छ। अनि सुमी सिनुन मियङ सिवा छमसिमुल मगुल कम्निदा, सुमीजीले चाहिँ मियङ सीसँग छमसिम खानेछिन्, खानेछिन्, खाने छैनन्, ऊ साथीसँग खानेछिन्। मियङलाई चाहिँ तिमी पनि मिठो गरी खाऊ है भनेर मेमो छोडेकी छिन्। भनेपछि नमिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ त? 4번입니다. 4번입니다. 그 다음 ल अब हल्ला 하지 마세요। 어디? 빨리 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 나가। के छ?
열 살 아이, 열 살 10 वर्षको, आई भनेको बच्चा, 10 वर्षको बच्चा हानम्यङवा एकजना र 10 वर्षको बच्चा एकजना र अरुण, अरुण भनेको ठुलो मान्छे, वयस्क मान्छे, थुम्योङी दुईजनाले फाङमुलग्वान खुग्यङुल हार्यगो 합니다। फाङमुलग्वानको अवलोकन गर्ने विचार गरेको छन्। यो गुम चाहिँ मोदु जम्मा अल्माइमनिका कति हुन्छ भनेर भनेको छ। यो गुम चाहिँ जम्मा कति हुन्छ अरे। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् के रहेछ त। अरुणको चाहिँ कति हुन्छ अरे त? 19 सालबुत्त कति रहेछ त? एसुन 4 सालसम्म हो, अर्थात् चाहिँ 19 वर्षदेखि 64 वर्षसम्मको अरुणले कति तिर्नुपर्छ त? हानम्यङको कति तिर्छ त? 700 ओन तिर्छ। थान्चे भन्नाले सुमुलम्यङ इसाङ भनेको छ। समूहमा भन्नु पर्यो भने दुईजना चारजनाको समूह हो त होइन, 20 जना भन्दा बढी भएको समूहमा आयो भनेदेखि चाहिँ फेरि 550 ओन मात्रै हानम्यङमा मादा नेमेन्थे हो। तर त्यस्तो त छ। अब यहाँ पछाडि हेरौँ हामी, 청소년 भन्नाले टिनेजर्स, त्यो भन्नाले को त? 13 वर्षदेखि 18 वर्षका टिनहरूलाई भनेको यो। यिनीहरूको 300 ओन तिर्नुपर्छ अरे। कति तिर्नुपर्छ अरे? 300 ओन तिर्नुपर्छ। तिनीहरू समूहमा आयो भने 250 ओन तिर्यो भने भयो। अर्को 어린이 및 노인, बालक र वृद्ध, बालक र वृद्ध। बालक भन्नाले कति? 12 साल इहा, 12 साल भन्दा मुनिका, र नोइन भन्नाले वृद्ध भन्नाले एसोन 500 इसाङ 65 वर्षभन्दा माथि भएकाहरू, तिनीहरूलाई के मुर्यो निशुल्क रूपमा। अब हेर्नुहोस् के रहेछ। अब हामीलाई चाहियो, माथि उसले के भन्छ? अरिन हानम्यङवा हो, को त? बच्चा, बच्चा भन्नाले 12 वर्षभन्दा मुनिका एकजना हो, र अरुण दुईजना, अरुण भन्नाले 19 देखि 64 वर्षको दुईजनाले कति तिर्नुपर्छ भने त कति तिर्नुपर्छ? 1400 तिर्नुपर्छ। कति तिर्नुपर्छ? 1400 तिर्नुपर्छ। छङदाबी कतिमा रहेछ त? 3번입니다। 알겠지? मिल्यो सबैको? ल अब यहाँ हेरौँ। 이 글의 내용과 같은 것은 무엇입니까? यो हरफको विषयसँग मिल्ने कुरा चाहिँ के हो भनेर भनेको छ। के रहेछ हेर्नुहोस् त। 한국의 कोरियाको 전통 문화를 알고 싶으면, 전통 भनेको परम्परागत, 문화를 संस्कृतिलाई 알고 싶으면 जान्न चाहनुहुन्छ भने, पाङमुलग्वानिना सङ्ग्रहालय वा खोगुङे खानुन गत्तो दरबारहरूमा जाने कुरा पनि के रहेछ त? छोछिमान राम्रै हुने भए तापनि, राम्रै हुने भए तापनि मिनसोकछोने, मिनसोकछोन भनेको परम्परागत गाउँ, ट्रेडिसनल भिलेज, पुरानो फोजन गरेर राखेको गाउँ, संरक्षित गरेर राखेको गाउँ है। मिनसोकछोने खाबोनुन गत्तो जाने कुरा पनि छसुम्निदा राम्रो हुन्छ। मिनसोकछोने खाम्यन, मिनसोकछोनमा गयो भने वा परम्परागत गाउँमा गयो भने 한국의 कोरियाको 전통 문화를 परम्परागत संस्कृतिलाई 좀 더 अझै नजिकबाट, अझै धेरै 가까이에서 नजिकैबाट 만날 수 있습니다। बुझ्न सकिन्छ वा भेट्न सकिन्छ। भेट्नु भनेको त्यहाँ हेर्नु भनेको बुझ्नु हो नि त, हैन? बुझ्न सकिन्छ। 한국의 कोरियाको 옛날 집이나 옛날 परम्परागत 집이나 घर वा 옛날 옷을 परम्परागत पोसाकलाई कपडालाई 구경할 수 있습니다। हेर्न सकिन्छ, हेर्न सकिन्छ। 또 यससँगै 한국의 कोरियाको 전통 혼례와 परम्परागत विवाह वा 전통 음악 공연도 परम्परागत सांगीतिक प्रदर्शन पनि, परम्परागत सांगीतिक प्रदर्शन पनि 볼 수 있습니다। देख्न सकिन्छ। नर्तगिना ढिकीच्याउ वा युन्नोरी पासा खेल वा जुवा खेल 같은 जस्ता 한국의 कोरियाको 전통 놀이도 परम्परागत खेल पनि 직접 해볼 수 있으며 आफैले वा प्रत्यक्ष रूपमा खेल्न सकिन्छ र फाछनिना, फाछन यो फा र छनलाई मिसाएर बनाएको ब्रेड है, पिठो र फा भनेको प्याजलाई काटेर मिसाएर बनाएको रोटी हो यो है। फाछन भनेको खानेकुराको नाम भन्ने, नत्र भने तिमीहरूलाई केबाट बनाएको छ भनेर सोध्दैन। फाछन भनेको के रहेछ त? खानेकुराको एउटा खानेकुरा र अर्को थोङदोङजु काथन, यो पनि खानेकुरा नै है। जस्ता 한국의 कोरियाको 전통 음식도 परम्परागत खानेकुरा पनि 맛볼 수 있습니다। स्वाद लिन सकिन्छ भनेर भनेको छ। भनिसके पछाडि यसमा त यो हरफमा त सबै बुझिन्छ। तल हेर्नुहोस्, हामीलाई चाहिएको के छ? खाथन गसन मुहसन्निका मिल्ने कुरा चाहिँ के हो भनेको छ। 민속촌에서 민속촌मा 널뛰기를 널뛰기 चाहिँ 해볼 수 있습니다। 널뛰기 या के त नल्तुइगी र युन्नोरी जस्ता परम्परागत खेलहरू डाइरेक्ट खेल्न आफैले खेल्न सकिन्छ, प्रत्यक्ष रूपमा खेल्न सकिन्छ भनेको छ नि, होइन? मिल्यो यो त मिल्यो। अब हेर्नुहोस् के रहेछ अर्को। 민속촌에서 परम्परागत गाउँमा 옛날 옷을 입어볼 수 있습니다। पुराना कपडाहरूलाई लगाउनै सकिन्छ रे, लगाउन हो, 볼 수만 있습니다। हेर्न मात्र सकिन्छ। 그다음 민속촌에서 परम्परागत गाउँमा 직접 동동주를 만들어 볼 수 있습니다। हो, यो 동동주 जस्ता कोरियनहरूको स्वाद लिन, कोरियन खानेकुराको स्वाद लिन सकिन्छ भनेको छ। बनाउन सकिन्छ त? सकिँदैन नि त, त्यसको टेस्ट लिन सकिन्छ। यो मिल्यो त? यो पनि त मिलेन। अब हेर्नुहोस्, 민속촌에서 전통 악기를 연주해 볼 수 있습니다। परम्परागत गाउँमा पुराना बाजाहरूलाई बजाउनै सकिन्छ रे। सकिन्छ? सकिँदैन। भनेपछि मिल्ने कुरा चाहिँ कुन चाहिँ रहेछ त? 1번입니다। 그럼 हजुर, 그럼 अब हामी 16 नम्बरमा छौँ, लगभग अन्तिम अन्तिम लाइनतिर छौँ हामी। ल हेर्नुहोस् है, 한국의 कोरियाको 여름에 대한 गर्मीको बारेमा 설명으로 맞는 것을 고르십시오। व्याख्यासँग मिल्ने कुरा छान्नुहोस्। यहाँ दुईवटा स्थानको नाल्सीको बारेमा कुरा गरेको छ, त्यसमध्ये हामीलाई चाहिएको चाहिँ कुन चाहिँ हो? कोरियाको गर्मीको बारेमा मिल्ने कुरा छान भनेको छ। उज्बेकिस्तानको 여름은 गर्मी चाहिँ 길고 लामो र 덥습니다। के हुन्छ? एकदमै गर्मी पनि हुन्छ। 햇볕이 아주 두꺼워 햇빛 हुनुपर्ने है यो, यहाँनिर चाहिँ फिट गर्ने ल। 햇빛이 सूर्यको चाहिँ किरणहरू चाहिँ एकदमै 두꺼운 낮 기온이 गर्मी भएको दिनको चाहिँ तापक्रम चाहिँ कति त 40도 이상 40 डिग्री भन्दा पनि बढी 될 때도 있습니다। हुने अवस्था पनि छ। 40 डिग्री भन्दा पनि बढी हुने अवस्था पनि छ। कहाँ त्यो? उज्बेकिस्तानमा। 그렇지만 तर पनि त्यसो भए तापनि 비는 पानी चाहिँ 거의 오지 않습니다। त्यति हुँदाखेरि पनि 40 डिग्री भन्दा कर्दा पनि पानी चाहिँ पर्दैन, खासै पानी चाहिँ आउँदैन। 한국의 कोरियाको 여름은 अब कोरियाको गर्मीमा आयौँ हामी। कोरियाको गर्मी चाहिँ 2월부터 छैठौँ महिनाबाट 8월까지 आठौँ महिनासम्म 입니다 हुन्छ। 6월 말부터 छैठौँ महिनाको अन्त्यदेखि 7월 총까지 सातौँ महिनाको छुङसम्म मध्य छुङसुनकाजी मध्यसम्ममा चाहिँ हो के त छैठौँ महिनाको सुरुवातदेखि सातौँ महिनाको मध्यसम्म चाहिँ 비가 많이 내리는데 के हुन्छ रे त पानी एकदमै धेरै पर्छ। 이때를 यही बेलालाई चाहिँ 이때를 भनेको यो बेलालाई चाहिँ 장마철이라고 합니다। 장마철 हो वा रेनी सिजन हो, मनसुनी सिजन हो भनेर पनि भनिन्छ। 장마철이 끝난 후에는 장마철 चाहिँ सकिसकेपछि 더운 날씨가 계속되는데 गर्मी मौसम लगातार रूपमा हुने भएकोले 이때가 यो बेला चाहिँ 1년 중 एक वर्ष मध्येकै 제일 덥습니다। एकदमै धेरै के हुन्छ त गर्मी हुन्छ। अब हामीलाई तल चाहियो कोरियाको चाहियो हैन। हेर्नुहोस् त, 비가 거의 오지 않습니다। गर्मीमा चाहिँ पानी खासै पर्दैन अरे हो। छाङमा छल भनेर 15 दिन जति चाहिँ लगभग पानी परेकै परे गर्छ भनेको छ नि त्यहाँ, होइन त? मिल्यो त यो? यो त मिलेन। छाङमा छल हुगा 제일 덥다 हो नि त। छाङमागा 끝난 후에는 1년 중 एक वर्ष मध्येकै 제일 덥습니다। सबभन्दा गर्मी हुन्छ भने होइन। भनेपछि मान्नन थाबी कति रहेछ? 2번। 낮 기온이 40도 이상입니다। दिउँसोको तापक्रम त 40 डिग्री भन्दा बढी हुन्छ नि, हुन्छ त? हुँदैन। अनि 6월 말부터 7월 중순까지입니다 रे। छैठौँ महिनाको अन्त्यबाट सातौँ महिनाको मध्यसम्म हो रे, हो त? होइन नि त। छैठौँ महिनाबाट आठौँ महिनासम्म हो नि त। भनेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? 2번입니다। अब 17번 के भनेको छ हेर्नुहोस् त। यी कुरे नेओङ्गा यो हरफको विषयसँग नमिल्ने कुरा छान 다른 것을 고르십시오। के छान रे? नमिल्ने कुरा छान भनेको छ। अब के रहेछ? यी सारामी यो मान्छेले 다니는 काम गर्ने 공장은 कारखाना चाहिँ 일일 삼교대로 합니다। एक दिनमा 3 सिफ्ट गर्छ अरे, गर्छ कि गर्दैन अहिले हेरौँला हैन। दोस्रो, 하루 8시간 이상 일하면 दिनमा 8 घण्टा भन्दा धेरै काम गर्यो भने 초과 수당을 받습니다। थप भत्ता पनि पाइन्छ अरे, पाइन्छ कि पाइँदैन अहिले हेरौँला। यी सारामुन यो मान्छे चाहिँ 하루에 दिनमा 10시간씩 일을 하고 있습니다। 10 घण्टाको दरले काम गरिराखेको छ भन्छ, छ कि छैन अहिले हेरौँला। यी सारामुन यो मान्छे चाहिँ 돈을 많이 벌기 위해 पैसा धेरै कमाउनको लागि 일요일에도 일합니다. आइतबार पनि काम गर्छ भनेको छ। एकचोटि हेरौँ। 저는 भनेको यो मान्छे हो। 휴대폰 부품을 생산하는 मोबाइल फोनको पार्ट्सहरू निर्माण गर्ने, बनाउने, उत्पादन गर्ने 공장에 कारखानामा 다니고 있습니다. काम गरिरहेको छु। 일일 एक दिनमा 삼교대로 3 सिफ्टको रूपमा 한 사람이 एक मान्छेले, एकजना मान्छेले 하루에 8시간씩 दिनमा 8 घन्टाको दरले 일을 합니다. काम गर्दछन् हो। 그렇지만 तर पनि 저는 म चाहिँ 하루에 दिनमा 10시간씩 일을 하고 있습니다. के गरिराखेको छु त? काम गरिरहेको छु। भनेपछि यो पनि मिल्ने अनि अर्को 10시간씩 यो पनि मिल्ने, दुईटा त मिल्ने भइसक्यो। हामीलाई चाहिएको छ नमिल्ने, होइन? 일을 더 많이 하면 काम जति धेरै गर्यो अझै धेरै गर्यो भने के रहेछ त? 초과 수당을 받을 수 있기 때문입니다. थप भत्ता प्राप्त गर्न सक्ने भएकोले हो। कहाँनिर थियो त्यो? यो पनि त मिल्यो होइन? 돈을 많이 벌어서 पैसा धेरै कमाएर 고향에 돌아갈 गाउँमा फर्किएपछि 집을 사고 싶습니다. घर किन्न चाहन्छु। तिमीहरूको नै सपना त्यही छ अहिले, होइन? मेरो पनि त्यही थियो, सबैको त्यही छ, होइन? 몸이 아프면 शरीर दुख्यो भने या बिरामी भयो भने 일을 할 수 없기 때문에 काम गर्न नसक्ने भएकोले 건강에 조심하고 있습니다. स्वास्थ्यको पनि ख्याल गरिरहेको छु। 건강을 위해서 स्वास्थ्यको लागि 일요일에는 आइतबार चाहिँ 일을 하지 않고 काम नगरिकन 집 근처 산에 घरको नजिकैको पहाडमा खास गएर 맑은 공기도 마시고 सफा हावा पनि लिने र 운동도 합니다. व्यायाम पनि गर्छु भनेको छ। भनेपछि 이 사람은 돈을 많이 벌기 위해 일요일에도 일합니다. आइतबार त पहाड चढ्न जाने र त्यहाँ सफा हावा लिँदै व्यायाम गर्ने भनेको छ। मिल्यो यो? मिलेन। भनेपछि हामीलाई त्यही नमिल्ने चिज नै एन्सर चाहिने भएको कारणले यो के भयो त? एन्सर भयो। एन्सर कति भयो? 4 नम्बर भयो। ल, अब हामी 18 नम्बरमा छौँ। के भनेको छ? 볼트와 너트는 언제 필요합니까? बोल्ट र नटको आवश्यकता कहिले पर्छ भनेको छ है। हेर्नुहोस् त के भने के रहेछ यहाँ? 볼트와 너트는 बोल्ट वा नट चाहिँ 기계나 मसिन वा 가구 등을 यसलाई त फर्निचरलाई 고정할 때 सेट गर्ने बेलामा 사용합니다. प्रयोग गरिन्छ। 구멍에 볼트를 넣은 다음에 प्वालमा बोल्ट राखिसकेपछि 너트를 नटलाई 끼웁니다. अड्काइन्छ हो। पहिला प्वालबाट केलाई त 볼트를 넣은 후에 बोल्टलाई राखिसके पछाडि 너트를 끼웁니다. Nut अड्काइन्छ। 그 후 त्यसपछि 너트를 풀립니다. नटलाई घुमाइन्छ। 그러면 त्यसो भयो भने, त्यसो गर्यो भने 기계나 मसिन वा 가구 등의 फर्निचर आदि 고정됩니다. सेट हुन्छ भनेको छ। बुझ्नुभयो? अब 언제 필요합니다. कहिले आवश्यकता पर्छ? के त 볼트와 너트 भनेको छ। ल यहाँ हेर्नुहोस् त, 그림을 그릴 때 चित्र कोर्ने बेलामा नट बोल्टको आवश्यकता पर्छ रे, पर्छ त? पर्दैन। दोस्रो 음식을 만들 때 खाना बनाउने बेलामा आवश्यक पर्छ त? पर्दैन। 종이를 붙일 때 कागजहरूलाई टाँस्ने बेलामा आवश्यक पर्छ त? पर्दैन। अनि 물건을 고정할 때 सामानहरूलाई सेट गर्ने बेलामा आवश्यकता पर्छ। भनेपछि एन्सर कुन चाहिँ रहेछ? 4번입니다। 자, 19번 또 잘 보십시오। 방학 भनेको भ्याकेसन, एकाडेमिक भ्याकेसन भन्छ यसलाई। के भन्छ? एकाडेमिक भ्याकेसन। हाक भनेको हाक्यो, फाङ भनेको ग्याप भनेको के हो? के को रहेछ त? एकाडेमिकको सेमेस्टर सकिसकेपछि हुने बिदालाई के भन्छ? फाङाक भनिन्छ। अनि सिगान भनेको समय, खिबोन भनेको खिबोन, हजुर खिबोन अनि खिबोन। ल यसमा के फरक हो? खिबोन भनेको के त? मोड भनेको आफ्नो मुड भयो, खिबोन भनेको आधार वा आधारभूत भन्ने हुन्छ है। अनि के रहेछ अर्को? नाल्चा भनेको मिति। क्लियर छ, सजिलो छ। 이번 학기가 모두 끝났습니다। यो पटकको सेमेस्टर, हाक्की भनेको सेमेस्टर है, कहाँ चाहिँ हाक्की, हाक्की भनेको सेमेस्टर चाहिँ पुरै सकायो, सकाए अथवा सकियो। दैलबुत्थ भोलिबाट सुअबी अपसुम्निदा, भोलिबाट क्लास छैन। क्लास छैन भने के छ भोलिबाट? फाङाक छ नि त, भ्याकेसन छ। के छ? भ्याकेसन छ। भनेपछि एन्सर के रहेछ त? 1번입니다। 자, 마지막 질문. 이 글은 읽고 맞는 어휘를 고르십시오. यो के गर्नुहोस् त? खुल पढ्नुहोस्, हर पढ्नुहोस् र मिल्ने के छान्नुहोस् त? एन्सर छान वा अवि छान। उइसा भनेको डाक्टर, छिम्दे भनेको बेड, सोफा भनेको सोफा, उइजा भनेको कुर्सी। 잘 봐, 마지막까지 봐। 한 사람을 위한, एउटा व्यक्तिको लागि, एउटा व्यक्तिको लागि 별도의 좌석, छुट्टै सिट, एउटा व्यक्तिको लागि, एक एकजना व्यक्तिको लागि छुट्टा छुट्टै हुने सिट भनेको यो है। 일반적으로 साधारणतया थुङफाजी वा थुङफाजीसँग, थुङफाजी भनेको पछाडि ढाड अड्याउने ठाउँ भने, थुङफाजी भनेको पछाडिपट्टि ढेपिने ठाउँ हो। सँगै धेगे थारीका इसुमिदा चारवटा खुट्टा पनि हुन्छ। पछाडि अड्याउने ढेपिने ठाउँ पनि हुन्छ र चारवटा खुट्टा पनि हुन्छ। के को? इजा, इजा है। सोफा भन्यो भने चाहिँ 여러 사람이 앉을 수 있도록 만든 हुन्छ है, बुझ्यो? 여러 사람이 धेरै मान्छेहरूले बस्न सक्ने गरी बनाइएको हुन्छ सोफा भन्यो भने। ल भनेपछि तिमीहरूको यो प्रश्न भई इपिएसमा आइदियो भने 40मा 20मा 20 रिडिङमा मिल्ने रहेछ कि रहन्छ? एक दुईटा त सड्किने रहेछ होइन?